दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो र आज महत्त्वपूर्ण समाचार बोकेर हामी आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रचण्डको जोड, वाम एकता, बालेन्द्र विदेशी ब्रान्ड, नेकपा एमाले नेकपा एकै स्वर देखियो। 35 वर्षको हिसाब खोज्ने होइन, योजना ल्याउनु भन्दै कड्किए रवि, रविको कडा निर्देशन। रवि लामिछानेले देखाएका जिम्मेवार राजनेताको गुण के कस्ता छन् त? सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई खुला पत्र। होस्टेल लाही 21 बुँदे कडा निर्देशन। होस्टेल काण्ड, पुत्र वियोगमा आमाको देहान्त। रवि चीन नजाने, स्वर्णिम भारततर्फ। रविलाई बालेन्द्रको अर्थपूर्ण सुझाव, रवि चीन नजाने। काङ्ग्रेसमा अन्तर्कलह र सुधारका विकल्पहरू के कस्ता रहेका छन् त? 15 वर्ष बितिसक्दा पनि बनेन कमला नदीको पुल, डुङ्गाको भरमा जोखिमपूर्ण यात्रा गर्दैछन् स्थानीयवासीहरू। ग्रिनमा फोहोरको पहाड भत्किँदा 30 जनाको मृत्यु, 6 जना घाइते। प्रधानमन्त्री शाह मुस्ताङ घुम्न जानुका मुख्य 3 कारण यस्ता रहेका छन्। आइजिपीलाई प्रश्न गर्दा चर्काचर्की, प्रहरी खरिदमा अनियमितताको छानबिनमा माग। किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरे बालेन्द्र शाह। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आइजिपीलाई प्रश्न गर्दा चर्काचरी, प्रहरी खरिदमा अनियमितताको छानबिनमा माग बढिरहेको छ। आइजिपीलाई प्रश्न गर्न नपाइने हो, खगेन्द्र सुनारको पक्षमा ओहिरियो जनसागर। प्रहरीभित्रको भ्रष्टाचार छानबिन गर्न जोरदार माग उठिरहेको छ। जुत्ता, कपडा र बाँसको भाटा खरिदमा भएको अनियमितताको प्रश्न गर्दा आइजिपी किन रिसाए? जनताले भने संसदीय समितिको काम नै प्रश्न गर्ने हो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी र दलित अधिकारी कर्मी एवं सांसद खगेन्द्र सुनारबीच संसदीय समितिमा भएको चर्काचर्कीपछि अहिले आम सर्वसाधारण र सामाजिक सञ्जालमा सुनारको पक्षमा जनसागर उर्लिएको छ। प्रहरीभित्र जवानहरूले लगाउने जुत्ता, कपडा, रासन र बाँसको भाटा खरिदमा समेत बारम्बार व्यापक भ्रष्टाचार र धाँधली हुने गरेको भन्दै सुनारले कडा शब्द प्रहार गरेका थिए। जनताको करबाट चलेको निकायमा भएको अनियमितताबारे सत्य तथ्य छानबिन हुनुपर्ने र आइजिपीले स्पष्टीकरण दिनुपर्ने विषय उठाउँदा आइजिपी कडा रूपमा प्रस्तुत भएपछि त्यो विषयले अहिले देशव्यापी रूपमा चर्चा पाएको छ। के संसदीय समितिलाई आइजिपीलाई प्रश्न गर्नु खगेन्द्र सुनारको गल्ती थियो वा जायज कदम हो? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आइजिपीलाई के प्रश्न गर्न पाइँदैन? तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शाह मुस्ताङ घुम्न जानुका मुख्य कारणहरू। प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ घुम्न जानुका मुख्य कारणहरू यस्ता रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ घुम्न जानुका मुख्य कारणहरू यस्ता छन्। हिमाल र मरुभूमि जस्तो भूदृश्य अरू ठाउँभन्दा बिल्कुलै फरक भौगोलिक वातावरण, अद्भुत प्राकृतिक दृश्य, काली गण्डकी उपत्यका, पहाडका चट्टानी संरचना र हिमाल र लोकमानथान, पुराना बस्तीहरू, गुम्बा र स्थानीय संस्कृति हेर्ने परम्परागत घर, ट्रेकिङ र साहसिक तथा उच्च पहाडी क्षेत्रको अनुभव, पदयात्रा, घोडा चढी मुक्तिनाथ। मुक्तिनाथ धार्मिक तथा सांस्कृतिक रूपमा निकै प्रसिद्ध तीर्थस्थल, स्थानीय जीवन र संस्कृति, थकाली तथा तिब्बती प्रभाव भएको विशिष्ट संस्कृति र खानपान, फोटो र भिडियोका लागि उत्कृष्ट ठाउँ, विशेष गरी निलो आकाश, खैरो पहाड र सेतो हिमालको संयोग निकै आकर्षक। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाह विश्वका आन्तरिक र बाह्य पर्यटनको ध्यान तान्न मुस्ताङ जानुभएको हो भन्ने कुरा प्रष्ट खुल्न आएको छ। यहाँ प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ घुम्न जाँदा लाउनेले भने विभिन्न आरोप प्रत्यारोप भने लाउन कुनै कसर बाँकी राखेका छैनन्, तर मेन उद्देश्य भनेको पर्यटन आउन् भन्ने आफ्नो धारणा भएको प्रधानमन्त्री बालेन्द्र शाहको धारणा रहेको छ।
15 वर्ष बितिसक्दा पनि बनेन कमला नदीको पुल। ढुङ्गाको भरमा जोखिम यात्रा गर्दैछन् गाउँलेहरू। सिराहा र धनुषाको सीमा नदी कमलामा निर्माणाधीन पक्की पुल 15 वर्ष बितिसक्दा पनि पुरा हुन नसक्दा स्थानीय बासिन्दा जोखिम मोलेर डुङ्गा मार्फत नदी वारपार गर्न बाध्य भएका छन्। पुल निर्माणमा भएको ढिलाइले हुलाकी राजमार्गको यातायात प्रभावित हुनुका साथै व्यापार व्यवसाय र कृषि उपज ढुवानीमा समेत समस्या उत्पन्न भएको छ। स्थानीय बासिन्दाहरूले तत्काल पुल निर्माण सम्पन्न गर्न र विकास आयोजनामा ढिलाइ गर्नेलाई जिम्मेवारी खोसेर अरूलाई दिन र छिटोभन्दा छिटो पुल निर्माण गर्न सबैले आफ्नो तर्फबाट गाउँलेहरूले एउटै स्वर एउटै आवाज उठाइरहेका छन्। प्रचण्डको जोङ वाम एकता, बालेन्द्र ब्रिज विदेशी ब्रान्ड, एमाले नेकपा एकै स्वर। आखिर के हो त? नेपाली कम्युनिस्ट पार्टीले वाम एकतामा सक्रियता बढाएको छ। आइतबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा कम्युनिस्ट आन्दोलनमा सहकारी एकता र पुनर्गठन विषयमा आन्तरिक नै योजना गर्यो। कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेता प्रदीप गेवाली र गुणराज लोहनी, रामबहादुर बुढा र रामप्रकाश पुरी सहभागी थिए। कार्यक्रममा बोल्ने नेताहरूले कम्युनिस्ट एकता र पुनर्गठन आवश्यकता रहेको ठम्म्याएका छन्। जब जब नेपालका वाम शक्तिहरू कमजोर बन्छन् तब तब एकता, रूपान्तरण र पुनर्गठनको बेमौसमी बाचा बाँध्न थालिहाल्दछन्। नेता र कार्यकर्ताहरूलाई भ्रममा पार्दै नेतृत्व हाबी हुने ओली र प्रचण्डको यो पुरानै रोग हो। आफ्नो पद जोगाउनका लागि अनेकौं हतकण्डा अपनाउने गरेका यी पात्रहरूको विश्वास बहस र नेपाली राजनीतिमा चलिरहेको छ। नेताहरू भने त्यो मान्न तयार छैनन्। उसो त सङ्घीय र गणतन्त्र स्थापनामा नेताहरूको योगदानलाई कम आकलन गर्नु भने हुँदैन, तर समय बदलिएको छ। मुलुकमा 36 वर्षका युवा बालेन्द्र शाह बालेन मुलुकको कार्यकारी प्रमुख छन्। जनताले पुराना र पाका नेताहरूलाई राजनैतिक विश्राम लिन जनमत मार्फत सन्देश दिइसकेका छन्। गत वर्ष फागुन 21 को प्रतिनिधि सभा त्यसको उदाहरण हो, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, युवाका ढुकढुकी मानिएका काङ्ग्रेस सभापति गगन थापा पनि चुनावी हारको सामना गर्नु परेको थियो। यति हुँदा हुँदै पनि नेपालका कम्युनिस्ट नेताहरू नेतृत्व छाड्नु त परेको कुरा हो, बरु एकता र पुनर्गठनको जोड दिन व्यस्त रहेका छन्। आइतबार नेत्र विक्रमचन्दबाट अलग भएको एउटा समूहले प्रज्ञा प्रतिष्ठान कमलादीमा कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठनको विषयमा गरेको अन्तर्क्रियामा बोल्दै प्रचण्डले कम्युनिस्ट एकता अपरिहार्य रहेको दावी गरेका थिए। विगतबाट पाठ सिक्दै नेपाली कम्युनिस्ट पार्टी दल एक ठाउँमा हुनुपर्ने र विगत र वर्तमानको धरातलमा टेक्नुपर्ने उनले तर्क गरेका छन्। त्यस्तै पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रदीप कुमार गेवाली पनि कम्युनिस्ट एकता र सहकार्यमा सकारात्मक छन्। एमालेको राजनीतिक उपस्थिति र कमजोरीको स्वीकार गर्दै नेता गेवालीले एकतामा हतारो नगरी गोलबद्ध हुनुपर्ने बताएका छन्। पछिल्लो समय कम्युनिस्ट नेताहरूले राजनीतिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्वाधीनताको चिन्ता गर्न थालेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि कम्युनिस्ट घटकहरू बीच एकता र सहकार्यमा जोड दिँदै आएका छन्। पार्टीभित्र पुनर्गठन र रूपान्तरणको बहस चर्किँदै गर्दा कम्युनिस्ट नेताहरूले वाम दलहरू बीचको एकतामा जोड दिइरहेका छन्। नेपाली राजनीतिमा गणतन्त्र स्थापना तथा कम्युनिस्ट घटकहरू यो वा त्यो रूपमा सत्ताकै वर्गीयतामा रहेका थिए। वाम दलहरू सत्ता खुसी भए पनि जनतामुखी हुन नसक्दा नागरिकबाट तृष्णा हुँदै गएका छन्। सत्ता केन्द्रित राजनीतिकै कारण कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको भन्दै नेताहरूले पुनः वाम एकता र सहकार्यमा जोड दिँदै आएका छन्। विगतमा पनि कम्युनिस्ट एकता भन्दै ठूला कम्युनिस्ट पार्टीहरू बीच एकता भएका थिए, तर ती एकता लामो समय टिक्नै सकेन। त्यसैले एकताको जोड दिएका नेताहरू हतार गरिहाल्ने पक्षमा छैनन्। 35 वर्षको हिसाब खोज्ने होइन, योजना ल्याउनु भन्दै कडा कड्किए रविको कडा निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको योजना गरेको 2 दिने बन्द प्रशिक्षण सकिएको छ। केन्द्रीय समिति सदस्यहरूलाई राजसपाले प्रशिक्षण दिँदै योजना ल्याउन निर्देशन दिएको छ। त्यस्तै पार्टीलाई थप सशक्त र बलियो बनाउन समेत रविले अनुशासन र इमान्दारितामा रहन समेत भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा 2 दिने नीति संगठन र नेतृत्व कार्यशाला सकेको छ। कार्यशालालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले विगत 35 वर्षको हिसाब माग्दै नहिँड्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पुराना दलका नेताहरूले आलोचनामा भन्दा योजनामा ल्याउनु पर्ने, निर्देशित गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै रविले रासपाका कारण लोकतन्त्र कमजोर नहोस् भन्ने कुरा समेत ख्याल गर्न रविले निर्देशन दिएका छन्। रासपाको 2 दिने कार्यशाला सकिएको छ, जस्ता कार्यक्रमहरू योजना गरिने समेत रविले भनेका छन्। यद्यपि यो बैठकमा वरिष्ठ नेता बालेन्द्र शाह पनि उपस्थित थिएनन्। रवि चीन नजाने, स्वर्णिम भारततर्फ रविलाई बालेन्द्रको अर्थपूर्ण सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमणमा नजाने भएका छन्। रविले चीन भ्रमणलाई केही समयपछि धकेल्ने रणनीति अख्तियार गरेका छन्। रविको चीन भ्रमण अघि नै अर्थमन्त्री समेत रहेका रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारत जाने भएका छन्। भदौ तेस्रो साता चीन भ्रमणमा जाने तयारी रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन भ्रमण पछि धकेलिएको छ, अर्थात् फिलहाल जाने भएका छैनन्। चीन भ्रमणको अन्तिम तयारीमा रहेका रवि लामिछाने चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ताको समय नमिलेपछि रोकिएको बताइएको छ। तर रवि विरुद्ध नेपालका अदालतमा चलिरहेको सहकारी ठगीका मुद्दाकै कारण अन्य राष्ट्रले पनि खास चासो नदिएको चर्चा चलिरहेको छ। रविलाई भ्रमण गराए पनि शीर्ष नेतृत्वले भने भेट्न नसकिने स्थिति बनिरहेको बताएका छन्। कारण उनको नेपालमा अदालतमा चलिरहेको मुद्दा र ती विषयमा उनले अन्तर्राष्ट्रिय समर्थनको विषय बनाउन सक्छन् भन्ने चासो देखिएको छ। भदौ दोस्रो साताका लागि चीन भ्रमणमा निस्किने र बेल्जियमबाटै कैलाश मानसरोवर जाने कार्यक्रम तय भएको थियो। तर अन्तिम समयमा आएर रविले चीन भ्रमण स्थगित गर्दै असोजको पहिलो सातातिर मात्रै जाने गरी अघि बढाएका हुन्। चिनिया पक्षले पनि सामान्य भ्रमण गराउन चाहेको देखिन्छ। चिनियाहरूले रासपा रवि र रासपा नेतृत्वको सरकारले के चाहन्छ भन्ने विषयमा ध्यानपूर्वक निहालिरहेको छ। त्यसकारण पनि चीनले उनको सामान्य स्तरको भ्रमणलाई जोड दिएको देखिन्छ। तर रविले सीसँग नै भेट्ने अडान कसिरहँदा भ्रमण अन्यलमा फसेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्रको कब्जेक्सन। रासपा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले सभापति रवि लामिछानेलाई विदेश भ्रमणमा नजान सुझाव दिएको बताइएको छ। बालेन्द्र शाहले रविलाई नेपालका अदालतहरूमा चलेको मुद्दा क्लिन चिट नलेखी शक्ति सञ्चय गर्न खोज्ने परम्पराले सही दिशा दिन नसक्ने भन्दै मुलुकमै पार्टीको काममा सक्रिय हुन सुझाव दिएका छन्। तर रविले भारत पुगेपछि प्राप्त गरेको आर्थिक यत्यपछिको त्यो हौसिएको बताइएको छ। जस अनुसार रविले आफ्नो चीन भ्रमणको तयारी धकेलिन पुगेको बताइएको छ। रविले सेप्टेम्बरकै मध्यतिर चीन भ्रमण गर्ने दावी गरिएको छ। स्वर्णिम चीन जाँदै रविको चीन भ्रमण स्थगित भएपछि यता उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारत भ्रमणमा जाने भएका छन्। वाग्ले भारतमा उच्चस्तरीय भ्रमण गर्ने बताइएको छ। वाग्लेको भ्रमण निश्चित भए पनि विस्तृत जानकारी भने सार्वजनिक भएको छैन। सांसदको टोली नै चीन जाँदै रविले चीन भ्रमण स्थगित गरे पनि सांसदहरूको एउटा टोली चीन भ्रमणमा निस्किने भएको छ। बेल्जियममा हुने विकासशील देशका सांसदहरूको 8औं सेमिनारमा सहभागी हुन 5 जनाको टोली भोलि भदौ 9 गते चीन जाने कार्यक्रम रहेको छ। प्रतिनिधि सभामा रासपा सांसद कमल सुवेदी नेतृत्व टोली गर्ने बताइएको छ भने टोलीको नेतृत्व कमल सुवेदीले गर्नेछन्। टोलीमा राष्ट्रिय सभाका सांसद इकु सुवेदी, किरण बासु श्रेष्ठ, प्रतिनिधि सभा सांसद यज्ञ बहादुर बोगटी र संघीय संसदका उपसचिव शारदा भण्डारी जाने भएका छन्। सिराहा र धनुषाको सीमा नदी कमला निर्माणाधीन पक्की पुल 15 वर्ष बितिसक्दा पनि पुरा हुन नसक्दा स्थानीय बासिन्दा जोखिम मोलेर डुङ्गा मार्फत नदी वारपार गर्न बाध्य भएका छन्। पुल निर्माण भएको ढिलाइले हुलाकी राजमार्गको यातायात प्रभावित हुनुका साथै व्यापार व्यवसाय र कृषि उपज ढुवानीमा समेत समस्या उत्पन्न भएको छ। स्थानीय बासिन्दाले तत्काल पुल निर्माण सम्पन्न गर्न र विकास आयोजनामा ढिलाइ गर्नेलाई जिम्मेवारबाट हटाएर अर्कैलाई राख्न पनि अनुरोध गरिएको छ। किनभने कुनै पनि मानिसले काम गर्न सक्दैन भने त्यस्तोलाई नराख्न समेत त्यहाँबाट सुझाव आएको छ। किनभने त्यहाँ अहिलेसम्म पुल बन्न सकेको छैन। 15-15 वर्ष समेत पुल बन्न नसक्दा निकै आक्रोश देखिएका छन्। काङ्ग्रेसमा अन्तर्कलह र सुधारका विकल्पहरू कस्ता रहेका छन् त? नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनपछि पनि आन्तरिक विवाद र कार्यकर्ताको निराशा बढ्दै गएको छ, जसको लामो इतिहास पार्टी स्थापना कालदेखि नै देखिँदै आएको छ। सङ्गठनात्मक कमजोरी सुधार्न ओडा, क्षेत्र, जिल्ला र प्रदेश तहको निर्वाचन प्रत्येक 2 वर्षमा तथा केन्द्रीय नेतृत्वको निर्वाचन 5 वर्षमा गर्ने व्यवस्था आवश्यकता देखिन्छ। काङ्ग्रेसले आफ्ना सरकारका उपलब्धि तथ्य सहित प्रचार गर्दै इतिहासलाई वर्तमान र भविष्यसँग जोड्न संगठनलाई पुनः चलायमान बनाउने चुनौती देखिएको छ। काङ्ग्रेसभित्र यो चुनौती कहिलेसम्म आखिर भन्ने कुराको प्रश्न समेत उठेको छ। यो चुनौतीलाई कसले गर्ने त? यो काङ्ग्रेसभित्रको चुनौती एकदमै नराम्रो देखिएको छ। काङ्ग्रेस फुटको संघारमा समेत पुगेको छ। रामकुमारी झाँक्रीको प्रश्न, अध्यक्ष हटाउँदैमा पार्टी पुनर्गठन हुन्छ? नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीमा चलिरहेको पुनर्गठनको बहसलाई प्रश्न गरेकी छन्। झाँक्रीले एकजना अध्यक्ष हटाएर पुरानै संरचना, कार्यशैली, अनुहार र शक्ति सम्बन्ध कायम राख्ने हो भने त्यसलाई पार्टी पुनर्गठन भन्न मिल्छ कि मिल्दैन प्रश्न गरेकी छन्। उनले जेनजी आन्दोलन हुनुभन्दा 2 दिन अघि भएको एमालेको विधान महाधिवेशनमा आन्तरिक लोकतन्त्रको प्रश्न किन नउठाएको भन्दै उनले प्रश्न गरेकी छन्। झाँक्रीले पुनर्गठन हुँदा नेतृत्व परिवर्तनसँग संरचना, कार्यशैली र शक्ति सम्बन्धमा समेत परिवर्तन आवश्यक हुने संकेत गरेकी छन्। होस्टेललाई 21 बुँदे कडा निर्देशन। काठमाडौँको शङ्खमूल स्थित भ्याली वाइज होस्टलमा गत शुक्रबार साथीहरूको कुटपिटबाट 22 वर्षीय बसन्त कालाथोकीको मृत्यु भएपछि निजी क्षेत्रवासीको अवस्थाबारे चिन्ता र चासो बढेको छ। बालकुमारी स्थित न्यू फ्यामिली लज होस्टेलमा खानामा किरा भेटिएपछि होस्टेललाई जानकारी गराउँदा उल्टै छात्रालाई सञ्चालनले धम्की दिएका थिए। न्यूनतम पूर्वाधारको अभाव, अमानवीय व्यवहार, अव्यवस्थाकर खाना र सुरक्षाको कमजोरीबारे उजुरी बढ्न थालेको निष्कर्ष निकाल्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले निजी क्षेत्रबाट सञ्चालित छात्रावासलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन 21 बुँदे कडा निर्देशन जारी गरेको छ। विद्यार्थी समूह मिलिजुली बस्ने, सिक्ने र सिकाउने ठाउँ हो छात्रावास। छात्रावासमा विद्यार्थीका लागि आवश्यक सुरक्षित भोजन, शैक्षिक सामग्री, पठन पाठन, परामर्श लगायतका जिम्मेवारी सहितको आवश्यक सुविधा उपलब्ध हुन्छ। शिक्षामा पहुँच सुनिश्चित गर्न 20वटा फिडर होस्टेल सञ्चालनमा छन्। अहिले 30वटा हिमाली आवासीय छात्रावास, 6वटा मुक्त कमलरी छात्रावास र 380वटा स्रोत केन्द्रमा छात्रावास छन्। केही निजी विद्यालय र निजी क्षेत्रबाट पनि छात्रावास सञ्चालन भइरहेको छ। तर देशभर यस्ता छात्रावास कति र कुन अवस्थामा छन् भन्ने अभिलेख सरकारसँग छैन। निजी क्षेत्रबाट चलाएका छात्रावासबारे त सरकारलाई जानकारी हुने कुरै भएन। यस्ता कतिपय छात्रावास त बिना अनुमति सञ्चालित छन्। नियामक शिक्षा मन्त्रालयले जसले गर्दा छात्रावासमा विकृति आउनुका साथै विद्यार्थीहरूको मृत्युसम्मका घटना हुन थालेका छन्। त्यसैको पहिलो उदाहरण हो गत शुक्रबार भ्याली वाइस होस्टेलको घटना। बसन्त कालाथोकी रोजगारीको खोजीमा फ्रान्स जान 5-6 महिनादेखि होस्टेलमा भाषा शिक्षाका साथै अन्य तयारी गरिरहेका थिए। तर उनलाई भदौ 24 गते आफ्नै साथीहरू परमित पटेल र शेखर यादवले बसन्तको टाउको र घाँटीमा धारिलो हतियार प्रहार गरी होस्टेलभित्रै हत्या गरिदिए। बसन्तको हत्या हुँदासम्म होस्टेलका प्रतिनिधिहरूले बेखबर थिए। बसन्तको हत्याको खबर सुन्न साथ 38 वर्षीय आमा बिना कालाथोकीले पनि प्राणत्याग गरिन्।
स्थित न्यू फ्यामिली लज होटलमा छात्राहरूमाथि भएको दुर्व्यवहार त होस्टेलहरूलाई नियमन गर्न सरकारले किन चुकिरहेको छ भन्ने प्रश्न उठिरहेको छ। छात्राहरू महिनाको 14 देखि 16 हजारसम्म होस्टेलमा शुल्क तिरेर बसिरहेका थिए, तर भदौ 3 गते तरकारीमा साङ्ला र किरा भेटिएपछि जानकारी गराउँदा उल्टो सञ्चालक लक्ष्मी कार्कीको परिवारले छात्रमाथि नै अभद्र गाली गलोच र धम्की दिए। बिना अनुमति कोठामा छिर्ने, राति ढिला आउँदा गेटमै थुनिदिने जस्ता मनपरी हरकत पनि यो होस्टेलले गरिरहेको बाहिरिएको थियो। प्रशासन र प्रहरीको टोलीले छापा मार्दा भान्सामा चरम फोहोर र खाद्यान्न सामग्री समेत भेटिएको थियो। संयुक्त अनुगमन टोलीले उक्त होस्टेललाई 3 लाख रुपियाँ जरिवाना गर्दै सिलबन्दी गरेर छाडिदिएको छ। छात्रावासहरूको रेखदेख र विद्यार्थीको सुरक्षाका लागि वार्डेन र चौकीदारको व्यवस्था सहित बालमैत्री वातावरण हुनुपर्दछ। तर कतिपय विद्यालयले छात्रावासका लागि चाहिने आवश्यक न्यूनतम मापदण्ड पालना गरेका छैनन्, जसले गर्दा छात्रावासमा विकृति आउनुका साथै विद्यार्थीको मृत्युसम्मका घटना हुन थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा सञ्चालित निजी होस्टेललाई 21 बुँदे व्यवस्था लागू गर्न 1 महिनाको अल्टिमेटम दिएको छ। के छ 21 बुँदे व्यवस्था? होस्टेलहरूले तोकिएको निकायमा अनिवार्य रूपमा दर्ता एवं नवीकरण गर्नुपर्ने र लाग्ने शुल्क दर रेट सबैले देखिने गरी पारदर्शक रूपमा प्रकाशित गर्नुपर्ने। सञ्चालक तथा छात्रावासमा बस्ने विद्यार्थी एवं व्यक्तिहरूको आवधिक विवरण नजिकको प्रहरी कार्यालयमा बुझाउनु पर्ने। होस्टेलभित्रको आन्तरिक सुरक्षा मजबुत बनाउँदै कुनै पनि प्रकारको लागु औषध, मादक पदार्थ, चुरोट तथा सुर्तीजन्य पदार्थको प्रयोग र बिक्री वितरण पूर्ण बन्देज। कोठा र शौचालय जस्ता संवेदनशील स्थान बाहेक अन्य स्थानको निगरानीका लागि सीसीटीभी जडान गर्नुपर्ने। होस्टेलमा 24 घण्टा जिम्मेवार गार्ड र सुरक्षाको व्यवस्था गर्नुपर्ने। भौतिक सुविधातर्फ प्रत्येक कोठा फराकिलो, उज्यालो र हावा छिर्ने हुनुपर्ने। व्यवस्थित पुस्तकालय र अध्ययन कक्षा हुनुपर्ने। स्वच्छ खानेपानी, विद्युत र इन्टरनेटको वैकल्पिक व्यवस्था हुनुपर्ने। खानाको गुणस्तर कायम राख्न र सरसफाइमा विशेष ध्यान दिनुपर्ने। आकस्मिक अवस्थाका लागि होस्टेलमा अग्नि नियन्त्रण उपकरण र प्राथमिक उपचारको सामग्री अनिवार्य राख्नुपर्ने। महिला र पुरुष दुवैका लागि सञ्चालित होस्टेल भएमा कार्यालय र आवासीय भवनको व्यवस्था छुट्टा छुट्टै गर्नुपर्ने। सञ्चालक र विद्यार्थीको अनिवार्य सम्झौता हुनुपर्ने। घर भाडामा लिएर होस्टेल चलाएको भए घर धनीसँग पनि अनिवार्य सम्झौता हुनुपर्ने। र यस्तै अहिले सरकारले कडा प्रतिबन्ध लगाएको छ। सोही अनुसार अब काम गर्नको लागि सरकारले निर्देशन समेत दिएको छ। उता यस्तो घटना घटिरहँदा यता निकै विक्षिप्त भइरहेको छ। त्यसैले पनि सरकारलाई यस्ता कुराहरूमा ध्यान दिन सबै होस्टेलहरूलाई आग्रह गरेको छ। यदि नियम विपरीत जाने र नमान्नेहरूलाई सिधै उसको सिलबन्दी गरेर उसलाई कडाभन्दा कडा कानुनी कारबाहीमा ल्याउने समेत बताइएको छ। कुनै पनि हालतमा यी नियम पालना भएनन् भने अब यसलाई सजाय दिनै पर्ने यस्तो काम भएको छ। भ्रम फैलाउने सामाजिक सञ्जालमाथि निगरानी राख्न बाबुराम भट्टराईको अनुरोध। पूर्व प्रधानमन्त्री तथा बाबुराम भट्टराईले भ्रम फैलाउने सामाजिक सञ्जालमाथि निगरानी राखी सरकारलाई अनुरोध गरेको छ। सरकारलाई यस्ता भ्रम फैलाउनेहरूलाई निगरानी राख्न भनेको छ। धार्मिक तथा सामाजिक सद्भाव खलल पुर्याउने उद्देश्यले फैलाइएका भ्रामक, तोडमोड गरिएका धम्कीपूर्ण तथा घृणा उत्पन्न गर्ने सामग्रीबाट सतर्क रहन आम नागरिकमा हार्दिक अपिल गर्दछौँ, उनले भनेका छन्। गम्भीर ध्यानाकर्षण पत्र जारी गर्दै उनले यस्तो बताएका छन्। अगाडि भनेका छन्, साथै यस्ता गतिविधिमा संलग्न व्यक्ति तथा समूहहरू उनीहरूले प्रयोग गरेको सामाजिक सञ्जालका खाताहरूमाथि पनि नेपाल सरकारले गम्भीर निगरानी राखी आवश्यक अनुसन्धान गर्न तथा प्रचलित कानुन बमोजिम कडा कारबाही अघि बढाउन हार्दिक अनुरोध गर्दछौँ। उनका अनुसार अभिव्यक्ति तथा वैचारिक स्वतन्त्रताको सम्मान गर्दै कसैको धार्मिक आस्था, व्यक्तिगत सुरक्षा, प्रतिष्ठा तथा सामाजिक सद्भावमाथि आघात पुर्याउने गतिविधिमा गतिविधिमा भने राज्यले प्रभावकारी कानुनी हस्तक्षेप गर्न आवश्यक रहेको बताएका छन्। उनी थप्छन्, धार्मिक स्वतन्त्रता, वैचारिकता स्वतन्त्रता, वैज्ञानिक सचेत, सामाजिक न्याय र सहिष्णुताको रक्षा गर्दै घृणा, हिंसा र विभाजन फैलाउने प्रयासहरूलाई निरुत्साहित गर्न आजको आवश्यकता रहेको बताएका छन्। पछिल्लो समय केही स्वार्थ प्रेरित व्यक्ति तथा समूहहरूले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने उद्देश्यले बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थालाई प्रयोग गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हिन्दू विरोधीका रूपमा चित्रित गर्ने प्रयास गरिरहेको भनेर पनि उनले सचिवालयलाई पत्र काटेरै जानकारी गराएका छन्। पुराना भिडियो तथा अभिव्यक्तिहरूलाई तोडमोड गर्ने, भ्रामक तस्बिर तथा पोस्टहरू बनाएर सामाजिक सञ्जालमा प्रचार गर्ने र धार्मिक घृणा तथा सामाजिक विभाजन फैलाउने गतिविधि भइरहेको प्रति गम्भीर ध्यान आकर्षण भएको डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। धर्मनिरपेक्षवादी हुनु कुनै धर्मको विरोध गर्नु नभएको भन्दै अगाडि भनिएको छ। धर्मनिरपेक्षताको मूल मर्म राज्यले सबै धर्म र आस्थाप्रति सम्मान व्यवहार गर्नु तथा प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने, आस्था राख्ने वा नराख्ने स्वतन्त्रता सुनिश्चित गर्नु हो। हस्त नमस्कार। समाचार।